दर्शकवृन्द नमस्कार, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। म केशव भट्टराई र मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ रूपेशले। आज हामी कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 स्थित सहिद गोविन्द गौतमको घटनास्थल नजिकै छौँ। प्रतिनिधि सभाको निर्वाचनको मौन अवधि सुरु हुन अब केही घन्टा मात्रै बाँकी छ। यो ठाउँ सहिद गोविन्द गौतमको घटनास्थल सँगै सीमा क्षेत्रमा भएका विवादका घटनाहरू उत्कर्षमा पुगेको यो क्षेत्र हो। यहाँ हरेक क्षेत्रहरूमा सीमा विवाद छ। प्यारातालमा त्यस्तै सीमा विवादको अवस्था छ। आनन्द बजारको यो क्षेत्र त्यस्तै सीमा विवादको अवस्थामा छ। त्यसै गरी कञ्चनपुर जिल्लाका विभिन्न ठाउँहरू अगाडि बढ्दै जाँदाखेरि सीमा विवाद उच्चतम विवादको एउटा बिन्दुमा पुगेको छ। 2073 साल फागुन 26 गते यसै क्षेत्रका एकजना युवा सहिद गोविन्द गौतमले यसै क्षेत्रमा सहादत प्राप्त गरिसकेपछि दुई पटक प्रतिनिधि सभाको निर्वाचन भइसक्यो। यही क्षेत्रबाट जितेर गएका प्रतिनिधिहरू, उम्मेदवारहरू मन्त्री समेत भइसके र पनि सीमा समस्या समाधान हुन सकेको छैन र पनि शहीदको सपना पुरा हुन सकेको छैन।
हजुर, मेरो नाम सुरतबहादुर मल्ल हो। पुनर्वास नगरपालिका वार्ड नम्बर 4 सीमा बस्ती। यो ठाउँमा हेर्नुहोस् जङ्गल थियो। अब जङ्गलमा म अब यो ठाउँमा हाम्रो भूभाग हो, इन्डियाले जहाँ पनि मिचेर लगिसकेका छ। अब आफ्नो सीमामा अहिलेसम्म हेर्नुहोस् यत्रो साल भयो यहाँ बसेका मान्छे अहिलेसम्म यो ऐलानीको ऐलानी छ। अब पूर्जा पनि पाएका छैनन् र यहाँ यो ठाउँको लागि रेखदेख गर्ने कोही पनि छैन। यहीँ आएर
जस्तै यो क्षेत्रका नागरिकलाई नेताहरूले भोट बैंक मात्रै बनाए, खालि भोट हाल्ने मतदाता मात्रै बनाए, होइन?
हाल्ने मात्रै। त्यही त।
यिनलाई अब के भन्ने?
अब यो अहिलेका नेता गर्नेवाला नेता कोही म चाहिँ देखिनँ। यो अब भोट माग्दाखेरि म तपाईँलाई पूर्जा दिन्छु, तपाईँलाई लाल पूर्जा जसरी पनि म बनाइदिन्छु, तपाईँको यो ठाउँ म बनाइदिन्छु, यहाँ के छ अवश्य खानेपानी सिँचाइ सब म गरिदिन्छु दुनियाँले भने। अचेल मुखै देख्नु भएको छैन। ल अब आजभोलि चुनाव आयो, अब आउलान्, अब भोलिपर्सि अब आउलान्, अब भोट दिनुहोस् हजुर, म अब गर्छु भन्छन्। त्यही हो। यहाँ जो जोगी आए पनि कान्चिरिया भन्दा थिए, त्यो उखान थियो, त्यस्तै हो। यहाँ गर्नेवाला कोही छैनन्।
नाम चाहिँ चक्रबहादुर शाही।
हजुर, यहाँ
म चाहिँ अहिले यो सुदूरपश्चिम यो कञ्चनपुर 4 बसेको, यो त्रिभुवन 4 बसेको लगभग 25 वर्ष भइसक्यो।
कति भयो यहाँ बस्न थाल्नु भएको?
अब हाम्रो पीडित भनेको हामी सुकुम्बासीलाई त अरू कहीँ पनि पीडित मिलेकै छैन। के होइन, यसो रूढिवादी कुरा हुने, यिनीहरू पैसा बिकेका नेताहरू हुन् जति पनि हुन्। म त के भन्दा काङ्ग्रेस, एमाले, माओवादी जस्तै जन जति पनि आएका नेताहरू छन् नि, के छ भने आफै बनिसक्यो भनेपछि जनता कुनै कुरा हुँदैन कि। अहिले मैले भने त मेरो बालाको त अपाइ छ, 10 वर्ष भइसक्यो, यहीँ हक छ, यहीँ मुख छ, मैले भएको मेरो त्यति भएको जग्गा जमिन बेचेर पनि यसको उपचार गरेको छु। कुनै सरकार आएर यो पनि भने ल बाबु तपाईँको अब यो केही के गरिदिनु पऱ्यो भनेको कसै दिएको छैन। यो सीमाको बारेमा त हामीलाई अति दुःख छ कि। अहिले त्यो भूभाग कहाँ छ त? अहिले त हाम्रो घरको यहाँ मुनि खल्लामा घर बना क्याम्प हालेर बसेका छन्।
नेपाली पूर्जा भएको जग्गा
पूर्जा बर्जा भएको त त्यो लिलामै गरेर खाइदिएको छ भारत सरकारले। अब भने अब भारतसित हामी नजाउँ, हामीहरू नेपालको सरकारले के गर्नु पऱ्यो भने आफ्नो कस्तो प्लानले जग बन्छ त्यसलाई बलियो बनाउनु पऱ्यो क्या। अब त्यो खालि अब 5 वर्ष चुनाव आयो आयो भन्छन्, अब जति पैसा पनि चुनावमा खर्च गर्ने हुन्, आफ्नो पेटमा लगाउने हुन्, जनतासित केही पनि छैन सर। यही हो नेपालको परिस्थिति। सुदूरपश्चिम भनेको यो गएको ठाउँ हो, किनभने हाम्रो यस ठाउँलाई यसलाई हेरचाह गर्ने कोही पनि छैन। चुनावको मोलमा चाहिँ आएका छन्, ल हजुर ल हजुर ल भनेका छन्, अनि मादल सादल ठटाइदिएका छन्, माइक साइक ठटाइदिएका छन्, जाने माथि हुन्, गइसक्ने भोलिहाल्छन्। त्यही त हो, त्यही हो, यस्तै छ अवस्था। अब ठिकै छ, गर्नु पऱ्यो सरकारले राम्रो निधो गर्नु पऱ्यो जनताको लागि होइन।
लोकबहादुर खत्री।
यो ठाउँमा कहिलेदेखि बसोबास गर्दै हुनुहुन्छ?
म 44 सालमा बसेको हुँ। अनि दाउरा बेचेर छोराछोरी हुर्काएँ, पढाएँ दाउराको भरोसामा। काम गरेका छैनन्, कसैले घर दिए कसैले भनेपछि के गरे कसरी गरे, तर सुन्नेवाला कोही छैन भनेपछि यहाँ कुनै नेता कुनै पार्टीको आएर त्यो गरेर हाम्रो जीवन थापा पनि मेयर भए उतै हाम्रो गाउँतिर पिच बनाए उतै गरे। अहिले अहिलेका नेताहरूले हाम्रो तारा लामा पनि छन्, बिना मगर पनि छन्, अहिले भने यतिजना छन्। अहिले भने जिते गया फर्केर आउँदैनन्, हेर्दैनन्। यो बाउडरको समस्या कुनै नेताले हेरेका छैन, भोट माग्न मात्रै आउँछन्। अब के भन्ने हामीले, हामी गरिब मान्छे दाउरा बेचेर छोराछोरी हुर्काएको भने अझै अब दुःख पाएको बाउडर इलाकामा देशीले इन्डियामा त आउयो भने धम्काउँथ्यो उतातिर मान्छेहरू, हामी डर मान्थ्यौँ।
के सुझाव दिनुहुन्छ?
अब हामीले के भन्ने, हाम्रो समाधान भनेपछि जसले गर्छ, हामीले पार्टी हेर्ने होइन कि हामीले के गर्ने हो भनेपछि व्यक्ति हेर्नु पर्यो। हामी साह्रै दुखित छौँ, हामी दुखित छौँ।
दुखी छौँ भने हामीलाई यो बाउडरको जनताहरूलाई हेर्नेवाला कोही छैन।
हस्।
हामीले के गर्ने हो र कसो गर्ने भने हामी के गरौँ त?
आखिर कहिलेसम्म यहाँका नागरिकले यो सीमा समस्या भोग्दै आउने, सीमामा हुने दैनिक ज्याजती पीडाहरू भोग्दै आउने, कहिलेसम्म यो चुनावी एजेन्डा मात्रै बन्ने, कहिलेसम्म नेताका लागि यस क्षेत्रका बासिन्दा भोटर मात्रै बन्ने, यो तपाईँ हामीले निक्वेल गर्नुपर्ने बेला आएको छ। अबको केही घन्टापछि निर्वाचन हुन गइरहेको छ। तपाईँ हामी सबैजनाले आफ्नो अमूल्य मत प्रयोग गरी, आफ्नो स्वविवेक प्रयोग गरी मतदान गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।